हेलो गाइस, what's up? के छ तपाईँहरूको हालचाल? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आफ्टर अ लङ डे फेरि हामी भेट भइसकेको छ, न्यू डे न्यू भ्लग आइसकेको छ भन्न चाहन्छु। र अहिले चाहिँ म यहाँ इटहरीमा छु, हाम्रो अफिसमा तपाईँ सक्नुहुन्छ, अफिसमा छु। अब केही बेरमा हामी यहाँबाट बिर्तामोड गइन्छ, अब बिर्तामोडबाट हामी ताप्लेजुङ गइन्छ। आज इटहरी टु ताप्लेजुङको भ्लग हजुरहरूलाई हाले नै छु र देखाउने नै छु, अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु गाइस। धेरै पछि आएको छ भ्लग, कन्टिन्यू हेर्नु होला, एकदमै रमाइलो हुन गइरहेको छ। कतिपय ठाउँहरू हजुरलाई थाहा नभएको हुनसक्छ, म हजुरलाई जानकारी गराउन सक्छु। कतिपय चिजहरू हजुरले नदेख्न सक्नुहुन्छ, त्यो चिजहरू म हजुरलाई देखाउन सक्छु भनेर। गाइस, हामी चाहिँ किन ताप्लेजुङ जान आँटिरहेको भन्दाखेरि हाम्रो चाहिँ भलिबलको गेम रहेको छ। सो हामी गेम खिच्नको लागि हामी जान गइरहेको छौँ कि कस्तो हुन्छ त उहाँ, म हजुरलाई सबै देखाउने नै छु। र हामीसँग जान गइरहेको छ म र हाम्रो यहाँ रोनिक हुनुहुन्छ। रोनिक चाहिँ भर्खर उठिनु भएको छ होइन सुतेर। म चाहिँ अघि उठेर फ्रेस भएर गाडी साडी बुझिसकेको होइन। अब यहाँदेखि बिर्तामोड गइने, कुर्सी गाइस बिर्तामोड जाने यहाँ, अनि बिर्तामोडदेखि ताप्लेजुङ है त। के कस्तो हुन्छ आजको ब्लग म हजुरलाई देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला र जति पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र हेरौँ आज के कस्तो हुन्छ होइन, बाटो बाटोमा म हजुरलाई देखाउने नै छु। ल सी you guys. हामी चाहिँ निस्क्यौँ र हाम्रो सामानहरू चाहिँ क्यामेराको यहाँ रहेछ, अनि यहाँ सामानहरू यहाँ रहेको छ, ब्यागहरू र हाम्रो स्ट्यान्डहरू, क्यामेराको स्ट्यान्डहरू चाहिँ बाहिर रहेको छ होइन। रोनिक चाहिँ फेरि रातभरि भोलि जानुपर्ने हो, रातभरि 3 बजीसम्म केटीसँग गेम खेलेर बसिरहेको थियो होइन, रिभिल गरिदिएको। ल सिकाउँथ्यौ, बाध्यै बाध्यै पुरै पुरै गेम खेलिरहेको थियो होइन। अनि उठ्न पनि मानिरहेको छैन अहिले। यो कुर्सी कस्तो कराएको गाइस, सो यसलाई के उपाय गर्नुपर्छ। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यहाँ हाम्रो देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउने नै छु। यो चाहिँ हाम्रो पछाडि समाचारहरू टक्क भन्ने हाम्रो के भन्छ यसलाई सेटअप हो है। ल्यापटप स्यापटप यहाँ पोडकास्टिङ सोडकास्टिङ यसो अलिअलि हजुरहरू चाहिएछ भने यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ हाम्रो पोडकास्टिङ सोडकास्ट पोडकास्ट पनि हुन्छ है। ल हेर्नु होला गाइस के कस्तो हुन्छ आजको आफ्टर लङ डेको भ्लग। कपाल पनि लामो लामो भइसकेको छ होइन, यसो हल्का चलफल। ल हेरिदिउँ होला बाटोतिर के कस्तो हुन्छ। See you.
We are going to Birtamod guys, here in bus. So सक्नुहुन्छ दृश्य यस्तो रहेको छ। हामी चाहिँ बिहान बिहानै 5 बजे रहेको समय रहेछ अहिले बिहानको, र हामी बस चढेर हामी पूर्वतिर लागिरहेको छौँ, बिर्तामोडतिर। र के कस्तो हुन्छ म हजुरलाई आज देखाउने नै छु। डाँडाकाँडा जङ्गलहरू के कस्तो हुन्छ म हजुरलाई आज सम्पूर्ण थोकहरू म देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु।
So we are going to Taplejung guys. हामी चाहिँ चालर्ची बजारभित्र छिरिसकेको छौँ र हामी चाहिँ ताप्लेजुङतिर गइरहेको छौँ। यहाँ टक्क जिपमा चढेर होइन, एकदमै रमाइलो भइरहेछ, भल्लाइरहेछ। यो दृश्य हेर्दै हेर्दै हामी अगाडि बढिरहेको छौँ। के कस्तो हुन्छ त बाटोमा म हजुरलाई देखाउने नै छु र अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। यहाँ रोनिक चाहिँ यहाँ मोबाइल चलाइरहेको छ, म चाहिँ यहाँ झ्यालमा बसेर मस्त भिडियो गरिरहेको छु। के कस्तो हुन्छ अन्त्यसम्म हेर्नु होला, एकदमै रमाइलो रहेछ। म वहाँ गएर हजुरलाई फिल्डहरू अवलोकन गराउने नै छु, कतिखेर पुगिन्छ होइन, सबै देखाउने नै छु। Was still line guys, see you in your Taplejung.
So guys, we are in Ilam. इलामै होला सायद यो है। चिया बगानै बगान छ, देख्न सक्नुहुनेछ। र हाम्रो यो रमाइलो दृश्य हेर्दै हामी अगाडि बढिरहेको छौँ। यो पुरै यहाँदेखि उहाँ परसम्म देख्न सक्नुहुन्छ हजुरहरूले, त्यो सबै चिया बगान रहेको छ यता र यता दुइटैतिर। रोनिक फेरि यता भिडियो गर्दैछ आफ्नै पारामा है। पुरै चिया बगानै चिया बगान, इलामै हो यो। इलाम अघि आउन 1 किलोमिटर थियो सायद, इलामै आइसकेको छ, इलाम हो, देख्न सक्नुहुनेछ। त्यहाँ पार्क सार्क रहेछ, हजुरहरू आएर घुमेर इन्जोय गर्न सक्नुहुनेछ।
रहेको छौँ। देख्न सक्नुहुन्छ यहाँ रोलिङ मस्त बसिरहेछ, म यहाँ बसिरहेको छु। अब अझै हामी ताप्लेजुङ पुग्न अझै 3 घन्टा लाग्छ भनिराख्नु भएको छ गुरुजीले होइन। के कस्तो हुन्छ त बाटोमा र सर म हजुरलाई देखाउने नै छु। योहरू हेर्दै हुनुहुन्छ होला, जतिले यहाँसम्म हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। के कस्तो हुन्छ म हजुरलाई देखाउने नै छु।
छिरेको 18 वर्ष।
धेरै भिडियो रेकर्ड गर्न पाउँदिनँ किनभने गीत बजिरहेको छ, कपिराइट लाग्न सक्छ, सो त्यही भएर हो, हेर्दै गर्नु होला।
18-19 वर्षै भयो होला। यो त हिजो अस्ति भएको।
सो गाइज हामी कहाँ आइयो कहाँ आइयो, तर बिच बाटोमा हाम्रो टायरै पङ्चर भएछ र हाम्रो यहाँ ड्राइभर दाइले टायर बनाइराख्नु भएको छ, देख्न सक्नुहुनेछ। जङ्गलको बिचमा एउटा मात्रै घर हाम्रो बिग्रेछ, हाम्रो टायर निस्केछ, देख्न सक्नुहुनेछ। यस्तो सिन रहेको छ यताको। अब केही बेरमा टायर बन्छ र हामी यहाँबाट निस्किनेछौँ। अब अझै हाम्रो ताप्लेजुङ पुग्न 2 घन्टा छ भन्ने हुन्छ दाइहरूले होइन। के कस्तो हुन्छ बाटोमा उहाँ पुगेपछि म हजुरलाई देखाउने नै छु, भन्ने नै छु, हेर्दै गर्नु होला। यो सिन कस्तो लाग्यो त? बाटोहरू पुरै पानी पर्छ एक ठाउँमा, एक ठाउँमा पानी पर्दैन, त्यस्तो रहेको छ माहौल। हेर्नु होला के कस्तो हुन्छ है त, पुगेर देखाउँछु। अब
किच्याउँछ यो, तर तल दुईटा छ।
टायर फुटेको अवस्था। सो गाइस अहिले चाहिँ हामी गणेश चोकमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी जानुपर्ने यो पहाड होइन, अर्को पहाड हो। अझै हाम्रो यहाँबाट जान चाहिँ 2 घन्टा जति लाग्छ भन्ने अनुमान छ होइन। के कस्तो हुन्छ त होइन, मैले हेरी देखाइरहेको छु हजुरलाई र हजुरहरू पनि हेरिराख्नु भएको छ र साथ दिइराख्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी अब ताप्लेजुङ पुगिन्छ। अब रात पऱ्यो भने त खिच्न पाइँदैन, रात परेर भने म खिचेर हजुरलाई देखाउने छु, कस्तो हुन्छ होला भन्न चाहन्छु। र अगाडिको सिन देख्न सक्नुहुन्छ, यस्तो दामी सिन रहेको रहेछ। र यहाँ छ पानी परिरहेछ र हाम्रो चाहिँ यहाँ टायर अघि देखाएको थिएँ मैले हजुरलाई, टायर पङ्चर भएको र यहाँ पङ्चर बनाइराख्नु भएको छ। यहाँ दाइ चाहिँ हाम्रो उहीँ हामी जाने ठाउँमा ग्याम हुने ठाउँमा जान आँटिराख्नु भएको छ। दाइ पनि यहाँ हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। र अब हामी यहाँबाट केही बेरमा निस्किनेछौँ, त्यस पछाडि म हजुरलाई देखाउने नै छु, हेर्दै गर्नु।
सो फाइनली गाइज हामी चाहिँ we are in Taplejung. Finally हामी ताप्लेजुङ आयौँ र देख्न सक्नुहुन्छ मौसम पनि पुरै पानी परिरहेको रहेछ र त्यही भएर हामी चाहिँ अब यहीँ स्टे गर्छौँ। र रोनित पुरै पानी हेरिरहेको छ दृश्य, किनभने विराटनगरतिर त खासै अहिले पानी परेको छैन। सो त्यही भएर यहाँ चाहिँ आउने बित्तिकै पानी परेको हामीले दर्शन पायौँ र हामीले आउने बित्तिकै अङ्कलले आरु सारू दिनुभयो अनि खायौँ।
सो गाइज अहिले चाहिँ हामी ताप्लेजुङ आइसकेको छौँ र हामी यहाँ आएर अहिले बसिरहेको छौँ रुममा र एकदमै राम्रो रुम रहेको छ यहाँ। र हजुरलाई कस्तो लाग्यो आजको ब्लग हेरिदिनु होला भन्न चाहन्छु। कस्तो लाग्यो? मैले धेरै त भिडियो गर्न पाइनँ किन भन्दाखेरि पानी पऱ्यो, सो पानी परेर हामी फिल्डतिर जान पाइएन। अब नेक्स्ट डे नेक्स्ट ब्लगमा म हजुरलाई देखाउने नै छु होइन, अन्तिमसम्म हेरिदिनु होला अर्को ब्लग पनि। र जति पनि यहाँसम्म हेरिदिनु होला, हजुरहरूले सब्सक्राइब त गर्नुहुन्छ पक्कै पनि, मलाई थाहा नै छ। हस् त guys, see you next vlog है। Thank you for watching. जतिले यहाँसम्म मनबाट धेरै धेरै धन्यवाद। र अहिले हामी आइसकेको छौँ, यहाँ अङ्कलहरूले चाहिँ पानी पऱ्यो अनि माथि नजाऊ तिमीहरू यहीँ बस, भोलि बिहान गाडी आउँछ नि त्यो गाडीमा चढेर माथि जाऊ भन्नुभएको छ ग्याम भएको ठाउँमा। अनि सो अहिले चाहिँ हामी यो घरमा स्टे गरिरहेको छौँ र हामीले खाजासाजा खाइसक्यौँ, चियासिया खाइसक्यौँ र अब एकछिनमा खाना खान्छौँ अनि खाना खाएर हामी सुत्छौँ अनि भोलि हामी निस्किन्छौँ। अनि त्यस पछाडि के कस्तो हुन्छ त होइन ताप्लेजुङको बसाइ म हजुरलाई भन्ने नै छु, अनुसम्म हेर्नु होला भन्न चाहन्छु। हस् त गाइस, सी you है त फेरि पनि।